हुन्छ, त्यो मुजीको पनि होइन मेरो, त्यो मुजी अर्ध पागल ज्याठा, त्यो हिजडा मुजी, त्यो के अरे नेपालमा आएर भेटौँ न त, अनि भेटेर अनि कुरा छिनाफाना हुन्छ जाँठा कि त्यो छैन त्यो कि म छैन भनेर भनेको मुजी आउनु चाहिँ नसक्ने जाँठा, त्यो टिकटकमा भुकिरहेको छ माचिक्ने मुजी।
कतिसँग बात छ हौ, कतिसँग बात छ, हेन्सीसँग पनि हिजो बाँध्दै थिइस्।
अनि त्यो चाहिँ कुन चाहिँ एङ्गलमा हेन्सी छ हौ त्यो यो पारा भन्ने चाहिँ?
खै त।
देवेन्द्र
23मा मेरो बिग म्याच छ साथी हो, सबैले सपोर्ट गरिदिनु होला। 23मा नोभेम्बरमा 1 1 लायन ड्रप कि जङ्गे जेलमा कि जङ्गे रेलमा सबै आउनु होला साथी हो।
हो नि।
यो को रहेछ राज गुरुङ? राज गुरुङ भनेको को हो यो जाँठा? यो को राज गुरुङ?
इन्भाइट गर्नु, म कुरा गर्छु अर्पणको। कसलाई यो इन्भाइट गर्नु?
यो राज गुरुङ जाँठो के रहेछ, के लेख्छ जाँठो?
होइन, त्यस्तो यो त्यसलाई त्यसो कुरा नगरौँ है, त्यो यसको अर्पण केसीको कुरा नगरौँ है, त्यो मुजीको कुरा नगरौँ होइन। त्यो मुजीको यहाँ यस्तो छ होइन, यो ज्याठेको
के कुरा यो पिर पनि जाँठो के भएको, अर्का कुरा गरिन्छ आफ्नो भोटमा छोडेर बस्नु नि।
यो यस्तोको के कुरा गर्नु यहाँ, यो मुलेको यो ज्याठा।
ए अर्का कुरा नगर, छोडिदे सकिएको कुरा। यहाँ केटाले तताको तलाई।
त्यो मुजीले चाहिँ मलाई उता ठोकिरहेको छ ज्याठा खातेले। भिडियो चाहिन्छ भने सम्पर्क मलाई उयो गर्नु होला, म यो गरिदिन्छु त्यो मुजीको ज्याठा होइन। घरमा त्यसको यो के अरे, घरमा त्यसको यो बुढी छ, त्यसको बच्चा छ होइन। अनि ज्याठा नि केटीहरूसँग नि भिसी गर्ने त्यो मुजी। अनि त्यसले चाहिँ यस्तो उस्तो भन्ने मलाई। को माइजू भन्ने हो? कसलाई सेयर गर्दैछ फेरि यो बोका दाइ?
को हो? तेरो भ्युवर बढाइदिएको
परेको छैन, भिवर बढाइराख्नु त्यहाँ यो सेयर गरी गरी कसलाई नबोलाउने फेरि।
तर तैँले यो त डराउँछ।
कसलाई बोला?
अर्पणलाई बोलाएको जोड्न, अर्पणलाई।
त्यसलाई ब्लक छ त।
अर्को एनसी आउँछ।
खोक्का त्यो डेढेलाई यहाँ नबोलाउने है, माचिक्ने त्यो मुजीलाई। मुजी अब होइन, अब त के अरे त पैसा कमाउन आएको टिकटकमा अरे। अनि यहाँनिर अब यो टिकटकमा गेम खेलिसकेपछि पैसा नकमाउन आएर चाहिँ के चाहिँ गर्न आएको त, लु पैसै कमाउन आएको त भनेर भनेको। तर गलत तरिकाले छैन नि त होइन, पनिसमेन्ट गरिन्छ। त्यो मुजी चाहिँ नेपालको 3-3 बजीसम्म चाहिँ नि आउँदैछ झुक्दै झुक्दै, त्यो चाहिँ बसेको चाहिँ त्यो चाहिँ के, त्यो मुजी चाहिँ के गर्नु बसेको नि खाते मुजी।
होइन, यस्तो हुन्छ छोडिदिए, अर्का कुरा नगर,
ठुलो ठुलो एटिट्युड दिँदा त्यो साले डेढे कालो हाँडीले।
अर्को कुरा नगर, छोडिदिए यत्तेरिका आफ्नो कुरा गर, छोडिदिए।
अनि किन भन्नु त, यो साइला दाई जस्तो खत्तमको मान्छे होइन, यति साह्रो यो गैबार खत्तमको मान्छे चाहिँ कोही पनि छैन।
त्यस्तो अर्काको कुरा नगर क्या, आफ्नो कुरा, आफू कसरी अगाडि बढ्ने, आफूले कसरी बिक्री होइन गर्ने।
तपाईँले होइन त्यो डेढेलाई लिएर आएर अनि तपाईँ नै होइन त्यहाँनिर मसँग यो हिजो उयो गरेको, त्यसले के भनेर हेपेको, त्यो ठमेलको भालु भनेर के भनेको त्यो मुजी, त्यो डेढेले रन्डिका बानले।
म त्यतिखेर टोइलेट गएको थिएँ, मलाई थाहा छैन तिमीहरूको के भयो कसो भयो।
अनि त्यो जाँठा चाहिँ कुन चाहिँ एङ्गलमा त्यो चाहिँ ह्यान्डसम छ त्यो खाते पारा सानो एटिट्युड हुँदैन।
म भनेको
त्यही भएर मैले त्यसलाई हिजो नि मैले बोलेको हो त्यो खातेलाई।
तँलाई ठ्याक्कै गीत लाएर त्यस्तो गर्दा ओइ ए त्यो टाकाटिकी हुई तो प्यार हो गया 600 में तू तो बिकट हो गया भन्दै थियो तँलाई यसो गरेर हाँस उठ्यो भन्दै।
अब ठमेल न म गएको छु न मलाई थाहा छ, त्यसले चाहिँ गोब्रे हनाउँछ होला नि ठमेलमा ज्याठाले। यो माइजू माइजू भन्ने चाहिँ को हो के, को माइजू हो के? ब्ल्याक स्टार छ कि उडेर चिपाइदिनु त म।
23मा साथी मेरो बिग म्याच छ, सबैले सपोर्ट गरिदिनु होला। आदरणीय दाजुभाइ जनसमुदायहरू, एक हात में धान का बिजन, एक हात में कोदो, राजा बाबु ने हुकुम दिया सब बेटी का चोदो भाइ सारा रारा सारा रारा सारा। ब्ल्याक स्टार आएछ।
गरिदिनु
एक हात में धान का बिजन, एक हात में कोदो, राजा बाबु ने हुकुम दिया सब बेटी का चोदो भाइ सारा रारा सारा रारा सारा। आज के हुन्छ पनिसमेन्ट?
गरिदिनु।
आज के हुन्छ पनिसमेन्ट?
तेरो कतिको
आज तपाईँलाई त उदुमुन्टो पारेर तपाईँलाई त म यो के अरे बाख्रा त यो कराउनु लाउने।
नो नो नो, आज तेरो त्यो भित्र लाउने कागज छैन भने खेल्दिनँ, कागज देखा अनि मात्रै खेल्छु।
खलेत्तै छैन,
किन निकाल्छस् त्यहाँ?
छैन मसँग कागज सागज छैन।
कागज राख्नुपर्छ। अहिले 1 घन्टा अगाडि राखिराख, त्यो सुकेको हो भने हाम्रो दुबई, कतार, साउदी, ओमनले हेरेर त्यो 1.5 मिलियनमा बिक्री हुन्छ त्यो कागजको टुक्राहरू।
हो सोल्टाहरू, तपाईँ मेरो त्यो यो पेन्टीमा पेन्टी लाइनर लानुहुन्छ तपाईँहरूले मेरो?
त्यो बिक्री हुन्छ अहिले डाक बोलाबल 3.3मा पनि जान सक्छ।
सोल्टाहरू भन्नु त म बिक्री गर्नु पर्यो।
म त्यसै तेरो पछि लाग्नको कारण त्यही हो, केटाहरूले खेल्दो गरेको नि त्यही हो, जडीबुटी मान्छे मरेको पनि बाँच्छ अरे।
भन्नु त सोल्टीहरू, त्यस्तो हो भने चाहिँ अनि म राख्छु।
मलाई सोध्दा तेरो सोल्टीहरूको त्यति ज्ञान भए त जाँटे यहाँ पछाडि तलबाट बसेर हेर्छ। मलाई सोध्दा त्यस्ता कुराहरू कतिमा बिग्रिन्छ त्यो। खासमा राम्रो राम्रो हो भने चाहिँ 10.10सम्म जान्छ महँगो।
मेरो त ब्रान्डेड हो नि, मेरो त एकदमै ब्रान्डेड हो नि, मेरो त पुतली नै ब्रान्डेड हो, सकिगयो, म मान्छे नै ब्रान्डेड हो त।
अब होइन, अब पुतलीबाट त्यो निस्किन्छ नि जुन वृक्षारोपणहरू, त्यो राम्रो भयो भने जान्छ।
त्यहाँ पानी निस्किन्छ, पानी आउँछ।
अब त्यसमा पनि दुई, त्यसमा तिन तरिकाको हुन्छ नि, एउटा गनाउने हुन्छ, एउटा सुमधुर हुन्छ, एउटा पर्फ्युम फाल्ने हुन्छ। पर्फ्युम मिल्ने चाहिँ फेरि 10.10 हो।
होइन कि छ क्या होइन, अब पानी त आउँछ नि त होइन, मुहानै अब मुहानमै भए पछाडि त अब पानी त आउँछ।
त्यो फेरि त्यो पर्फ्युमले के हुन्छ भने डायग्नोसिस, कोरोनिया, एचआइभी अनि यस्ता हार्ट डिजिज, यो तपाईँको लङ क्यान्सर, यो किडनी, मृगौला सबै रिकभरी गरिदिन्छ क्या त्यसले। तपाईँको यो हुन्छ नि इन्फ्लुएन्जा, एन्टी हेपाटाइटिस।
यो सोल्टीहरू त्यो अनि के मेरो त्यो तपाईँहरू किन्ने हो? मेरो पेन्टी पनि बेच्नु पर्यो म साँच्ची, कोही सोल्टीहरूले किन्छ भने मेरो पेन्टी पनि बेचिदिनु पर्यो।
त्यो होइन होइन, त्यस्तो हुँदैन। त्यो पेन्टीबाट चाहिँ पानी यसो माडेर त्यो ठ्याक्क कापारमा भएको चाहिँ पानी पिउन लाउनुपर्छ त्यसले चाहिँ।
त कागजमा त उयो भइसकेपछि त कहाँनिर पानी आउँछ, हाबडा कुरा नगर्ने त्यहाँनिर। अब मेरो पेन्टी चाहिँ क्या, सुन्नु न दाइ, मेरो पेन्टी चाहिँ अब यो निलामी त यो गरिदिनु पर्यो क्या, अब सेल राखिदिनु पर्यो क्या सेलमा लगाएको पेन्टी।
होइन त्यो होइन, पेन्टी तैँले चट्ट त्यो कागज निकाल्नु बित्तिकै पेन्टी त एकछिन रहन्छ, त्यतिखेर अलिकति जस्त्रु झर्छ क्या, जस्त्रु अलिकति पिचिक्क झर्छ क्या, त्यति त्यति फेर्दा फेर्दा पनि झर्नु सक्छ त तिमीहरूको त्यो चिप्लेसीहरू। त्यो चिप्लेसी चाहिँ फेरि केटाहरूलाई पानीमा भिजायो यसो एकताल
अब प्रीतिलाई पेन्टी अब प्रीतिको अब त्यो यो सानो सानो पेन्टीहरू सोल्टीहरूले अब सजाएर राख्नुहुन्छ प्रीति सुब्बाको होइन भने चाहिँ मेरो पेन्टी नै मैले फेरि अब किनेँ क्या, मेरो त अब हाई ब्रान्डको पेन्टीहरू हुन्छ होइन। अब त त्यो यो तपाईँहरूले किन्नुहुन्छ भने चाहिँ म अब एक दिन लगाइवरी म यो बेच्छु म।
त्यस्तो। ल ल, होइन, तिमीले त्यो कुरो सही गर्यौ, सही। तर यस्तो हुन्छ, तिम्रो पेन्टीको फेरि मूल्याङ्कन के हुन्छ भने त्यो जान्छ तिम्रो सेतो र त्यसको सेतो यताबाट जुदाइदिनुपर्छ क्या, जुदेर त्यो जुदाइदिनुपर्छ सेतो सेतो।
ए त त्यसै गरोस् न, मैले अब पैसा लिएर बेचिसकेपछि त्यसै गरोस् न अब केटाहरूले।
त्यो चाहिँ ए माइनस प्लस बीमा जान्छ है फेरि। होइन होइन, त्यसरी हुँदैन। तिमीले खोल्नु बित्तिकै त्यसले फेरि यसरी लोपार्छ क्या तल लगेर त्यो अन्डरप्यान्टमा तिमीहरूको र त्यसको जुदिएपछि
त्यसै गरोस् न त नि, अब त्यो यो म भएन, म त बेचिसकेको हुन्छु, उसको अब त धनीले अब त पेन्टीको धनीले त्यसै गरोस् न त नि।
त्यो हुन्छ नि त्यो जिब्री कोनको त्यो साइड साइडमा तिमीहरूले जति धोए पनि अमिलो निस्किन्छ, त्यो मङ्गाइ चाहिँ त्यहाँ जान्छ फेरि। जति धु न त्यो जाँदैन, भेट्छै भेट्छ जिब्रोले। अनि केटाहरू सबै जिब्रो निकाल्छ प्लिज प्लिज प्लिज।
छाडा चाहिँ कमेन्ट्स नगर है केटा हो, यो त्यो पुतलीको दामसाम नगर है, म पुतली सोतली ठोकाउने काम चाहिँ गर्दैन होइन, मैले फ्याक्ट कुरा गरिरहेको छु। अब पेन्टी चाहिँ बेचिदिनु पऱ्यो नि।
होइन हौ, के बोलेको हुन्छ अब, के बोलेको बोलेको नि यही बोलेको, के बोलेको अब यस्तै त। अनि किन
मेरो मोडले योहरूलाई म्युट हान्दै ब्लक हान्दै पठाउनु त खलास।
तपाईँहरूले के भन्नुहुन्छ, हाम्रो प्रधानमन्त्री नै यस्तो छ के भने केपी ओली आएर ऐसरी ऐसरी चिक्ने मेरो बुढी किन चिकिस भन्यो। अनि देउपाले के भन्यो, चिक्ने चिक्नु त। हेर अब मन्त्री यस्तो भएको देश कस्तो हुन्छ हौ साथी हो। देश ऊ आयो आयो उताबाट केपी आयो, चिक्ने सरे चिक्ने भने केपीले, उताबाट देउपाले के म जीवन बन्द बन्द रालेले, अनि फेरि केपीले मेरो बुढी त चिकेछ त कहाँ चिके
अनि लिम्बू नबोले कि त मुजीलाई फेरि तँलाई म फेरि घोप्ने ठ्याक लगाएर तँलाई।
चिकेर हानेको भन्यो अरे ल हेर।
भित्तादेखि उता वालदेखि छुट्याइदिन्छ है मुजी।
मन्त्री यस्तो भएको देशमा अनि मुजी यत्रो विकास हुन्छ, यही खोज्दै हिँड्यो सबैजना।
ओए खाते मुजी यहाँ सुनिराख है।
मलाई ठुलोमा राख्न। ओइ म कृति, म हिँड्नु आँटेको, मलाई एकैछिन ठुलोमा राख्न, म एउटा एक्सन गरिहाल्छु कि हिँड्नु, म जान्छु।
एकछिन।
अनि मलाई ठुलोमा राख्न भनेको।
के भन्नु आँटेको थिएँ यो साइला त फेरि के भन्छ भन्छ।
अब हेर केटा, म चाहिँ प्रधानमन्त्री जस्तो खालको अब के बिहा छ सेरेलाई के भनेछ म भिरकुटी मर्नमा। ए मान्छे मेरो बुढी त चिके सोच्ने होइन हो सेरेले माथि कति चिके दिएर चिके नि। फेरि केपी आएछ हेर ल, फेरि केपीले के भनेछ, चिक्ने चिक्ने त चिकेछ, कन्ट्रीमा किन नचिकेको भनेर। ल उल्टो उल्टो कुरा। अनि सेरीले चिके त पनि गोब्रे भइहालेको हान्नु चिप्लेर उतातिर गएछ पऱ्यो। हेर यिनीहरू जाने यस्तो भएको देशमा नि जनता सबै यहीतिर त कुद्छ नि, कहाँ चाहिँ कुद्छ, बुझ्ने नै यहीँ हो। अब नेतै त्यस्तो छ हौ हो भन्दाखेरि ओ अरे के भनेर फेरि देउवाले। अनि फेरि केपीले सोधे पानी आयो कि आएन सरी चिक्ने फेरि उता देउवाले चिक्ने छाला छाला जुध्यो अनि छाला छाला जुध्यो अरे भात चिक्ने।
के भनेको भनेको म कुरा बुझ्दिनँ यस्तो म।
अब बुढी भएर छाला छाला जुध्यो अरे, पानी त आएन। ल यस्तो मुजी के भनाइ भएर हिँड्ने केटा हो भन्छ।
के भयो फेरि साइला दाइको? ओइ मुजी, ओ यो हाई आङ्ला भन्ने यो के पो तामाङ खाते सुने जाठा, तैँले राम्रोसँगले मुजी होइन, जुन यो कुकुरले भुक्छ त्यो कुकुरले टोक्दैन खाते मुजी। मैले जति यहाँनिर यसमा लाइफमा जिस्के पनि बोले पनि माछाले म प्राइभेटमा त्यस्तो छैन, इन रियल त्यस्तो छैन। रन्डीका बानमा चिक्ने याद गरेर कान खोलेर सुन्ने मुजी। तँ मुजीलाई लाताले दिएर फेरि वालदेखि फेरि उतातिर निकालिदिन्छ तँ जाठालाई खाते मुजी। राम्रोसँगले बाटो यो मुजी यस्तो छैन नि, यस्तो बोल्छ लाइफमा अरे साले खाते बोल्यो भन्दैमा हुन्छ मुजी साला खाते काम छैन तँलाई यहाँनिर बसिराख्नु भनेर मैले भनेको पनि छैन। जेठे मुजी होइन, यहाँनिर यो तेरो यतिखेर हेर यो के परे हाई अङ्ला भन्ने रन्डीका बान मुजी, तिसी टाउके रन्डीका बान माचिक्ने, राम्रोसँग कान खुलेर सुन रन्डीका बान। तेरो बुढीले उता तेरो बुढीले के गर्दैछ कसो गर्दैछ भनेर तेरो बुढीलाई भिडियो कलमा सुताइ माछाले खाते। यहाँनिर मसँग आएर होइन, यहाँनिर मसँग यहाँनिर यो गाली नदे। यहाँनिर यहाँ तेरो बुढीले उता छिमेकीलाई ल्याएर काँधे हनाउँदैछ होला रन्डीका बानमा चिक्ने खाते उता जाने मुजी फेरि र यहाँनिर एउटा को छ यहाँनिर यो खाते को हो यो असिम भन्ने मदर फकर खाते। Please subscribe my YouTube channel अरे मदर फकर आमा बलात्कारी भैँसी चिकुवाले भागै मुजी खाते। अब चल ब्याक ब्याक कमेन्ट्स गर त खातेहरू। कनेक्ट नेपाल मदर फकर। त यो त्यही अर्पण केसीको अर्पण केसी त हिजोडाले गोब्रे ठोकायो होला होइन, ठोकाउनु दियो होला खातेहरू होइन, त्यही भएर तिमीहरूले यहाँनिर उयो गरेको होला क्या। र मेरो मोडहरू होइन त्यहाँनिर बोकाहरू मेरो मोडहरू कता कता छ होइन, मेरो मोडहरू तिमीहरू बस्यो भने राम्रोसँगले बस, बस्दैनौ भने राजीनामा दिएर म सक्दिनँ है भनेर चल क्या तिमीहरू, काम छैन क्या बोकाहरू। यस्तो बेलामा चाहिँ होइन यहाँनिर आएर त्यो यो हुन्छ नि त्यो यो कन्ट्रोल गर्छ कि भनेर भनेको त होइन, हाईमा आएर फुत्तै आएको छ फुत्तै हिँडेको छ होइन, किन चाहिँ बस्नु तँतिर त के भन्दैछ यस्तो अपशब्द नबोल्नु। कमल सुब्बा होइन ब्रदर, के भन्दैछु भने यिनीहरूले मलाई गाली दिइरहेको छ होइन, अनि गाली दिइरहेछ त यस्तो उस्तो भनेर भनिरहेछ। यिनीहरूले बोले पछाडि मैले यिनीहरूलाई गाली दिएको हो, नभए त्यतिकै म गाली दिँदिनँ नि भनिदिइरहेको छु।
त्यतिकै गाली दिन्छ। के भन्छ भने यिनीहरूले चाहिँ के भन्छ भने यस्तो हो क्या, जो अब मान्छेहरू हुन्छ होइन, मान्छेले त्यो अब ओपन लुगा लायो भन्दैमा चाहिँ होइन, पेन्टी र ब्रा मात्र लायो भन्ने बित्तिकै चाहिँ त्यो केटी क्यारेक्टरलेस भन्न मिल्दैन नि त। अनि जो चाहिँ फेरि अब साडी चोलो ब्लाउज लाएको छ, कुर्ता सुरुवाल सबै शरीर ढाक्ने गरी लाएको छ, त्यो केटी सत्य सावित्री भन्न मिल्दैन क्या। जहिले पनि यो गोबर स्मार्ट तिमीहरू होइन त, यो भेडाहरूले चाहिँ यस्तै भएर तिमीहरू चाहिँ जहिले तहिले केटीहरूले तिमीहरूलाई थाङ्नामा सुताएर अरूसँग त्यो थाङ्नामा त्यो यो उसमा सुताइराखेर अरूसँग चल्दिराखेको, काँधे हनाएर चल्दिराखेको त्यही भएर हो क्या। तिमीहरूलाई बुद्धि नै छैन, तिमीहरूको मेक सेन्सै छैन। दिमाग लाउन, आँखाले धोका खान्छ क्या, आँखाले धोका खान्छ। जसले बरु फ्रेङ्कली बोल्छ होइन, स्ट्रेट फरवर्ड छ होइन, तर रफ छ, सेक्सी लुक छ, जेसुकै भए पनि होइन, त्यो मान्छे मनको सफा हुन्छ क्या।